आज म अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। एक वर्ष मुनिको बच्चामा भिटामिन डी को किन आवश्यकता पर्छ र यसको कमीले गर्दा चाहिँ पछि गएर चाहिँ के कस्ता समस्याहरू गराउन सक्छ भन्ने बारेमा चाहिँ जानकारी लिएर आएको छु। एक वर्ष मुनिको बच्चामा भिटामिन डी को किन आवश्यकता पर्छ भने, किनभने बच्चा आमाको दुधमा चाहिँ भिटामिनको मात्रा एकदमै कम हुन्छ र सँगसँगै लिमिटेड सनलाइटको एक्सपोजरले गर्दा र अर्को चाहिँ बच्चाको dark and colour means colour dark कलरको कारणले गर्दा चाहिँ अलि भिटामिन डी सिन्थेसिस बनाउन सकिँदैन। र यो भिटामिन डी केमा चाहिँ धेरै महत्त्वपूर्ण रोल गर्छ भने जस्तै हड्डीहरू चाहिँ बोन ग्रोथ र स्ट्रेन्थहरूमा हड्डीहरू चाहिँ मजबुत गर्ने, हाइटहरू गेन गर्नमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रोलहरू गर्छ। अर्को चाहिँ मांसपेशीहरू चाहिँ विकनेसहरू हुन दिँदैन, बलियो बनाउँछ, जसले गर्दा चाहिँ माइलस्टोनहरूमा चाहिँ अलि मद्दत गर्छ, जस्तै हाइट बढ्ने, नेक होल्डिङदेखि लिएर चाहिँ सबै कुराहरूमा चाहिँ मद्दत गर्छ। र अर्को चाहिँ इम्युनिटी पनि बुस्ट गर्छ र ओभरअल चाहिँ हरेक ग्रोथमा चाहिँ मद्दत पुर्याउँछ र सँगसँगै क्याल्सियमलाई अब्जर्भ गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ मद्दत पुर्याउँछ। र यदि यही भिटामिन डी को डिफिसियन्सीहरू भयो भने पछि गएर चाहिँ हड्डीहरू दुख्ने, मांसपेशीहरू चाहिँ कमजोर हुँदै जाने, हाइटहरूमा चाहिँ हाइटहरू नबढ्ने जस्ता समस्याहरू हुन्छन्। त्यही भएर चाहिँ जुन पनि बेबी बच्चाहरू चाहिँ एक वर्ष मुनिका छ भने हरेक पेडियाट्रिसियनले चाहिँ यो भिटामिन डी चाहिँ प्रिस्क्राइब गरेको हुन्छ। जस्तै डी ड्रपहरू चाहिँ आएको हुन्छ, किनभने हरेक इन्फ्यान्टलाई, हरेक बच्चालाई, एक वर्ष मुनिको बच्चालाई चाहिँ 400 इन्टरनेसनल युनिट एक दिनमा चाहिँ भिटामिन डी को चाहिँ आवश्यकता पर्छ। र यदि यो चाहिँ समयमा दिएको हुन्छ, तर धेरैजसोले चाहिँ अब यो भिटामिन डीहरू चाहिँ ड्रपहरू चाहिँ नदिएको हुन्छ बच्चाहरूलाई। त्यही भएर चाहिँ यदि कुनै पेडियाट्रिसियनलाई चाहिँ यदि प्रिस्क्राइब गरेको छ भने तपाईँले चाहिँ त्यो ड्रप चाहिँ एक वर्षसम्म चाहिँ खुवाइराख्नुपर्छ। र हामीले ध्यान दिने कुराहरू के छ भने जस्तै मार्केटमा चाहिँ धेरै किसिमका डी ड्रपहरू चाहिँ एभाइलेबल छ, जुनमा कि तपाईँको 400 इन्टरनेसनल युनिटको हुन्छ र 800 इन्टरनेसनल युनिटको एभाइलेबल हुन्छ। यदि 400 इन्टरनेसनल युनिटको छ भने हामीले चाहिँ एक एमएल चाहिँ एक दिनमा चाहिँ दिन मिल्छ र यदि 800 इन्टरनेसनल युनिटको छ भने तपाईँले चाहिँ 0.5 एमएल ओडी चाहिँ दिन मिल्छ। धन्यवाद।